संसारमा कैयौं खतरनाक पदार्थहरू रहेका छन्। त्यसै मध्येको एक हो युरेनियम। दोस्रो विश्वयुद्धका बेला जापानका सहर हिरोशिमा र नागासाकीमा गरिएको परमाणु बम विस्फोटमा यसको प्रयोग गरिएको थियो। त्यति बेला त्यस परमाणु बममा 64 किलो युरेनियमको प्रयोग गरिएको भए पनि त्यसबाट केवल 0.002 मात्रै परमाणु शक्ति उत्पादन भएको थियो। यदि त्यसबाट 20 किलो जति परमाणु शक्ति निस्किएको भए सायद आज हामी यो धरतीमा जिउँदा रहने थिएन होला। यसैबाट हामी यो कुराको अनुमान लगाउन सक्छौँ कि युरेनियमको एक सानो अणु पनि कति खतरनाक हुँदो रहेछ भनेर। युरेनियम 235 एक खतरनाक र चम्किलो सेतो धातु हो। यसको परमाणु क्रम 92 हो भने यसलाई मेटल अफ हब पनि भन्ने गरिन्छ। यो खतरनाक धातुको खोजी सन् 1790 मा गरिएको थियो। पृथ्वीको माथिल्लो सतहमा युरेनियमको मात्रा 1040 टन रहेको पाइन्छ। साथै यो सबैभन्दा धेरै अस्ट्रेलियामा रहेको छ अनि यो हाम्रो छिमेकी देश भारतको झारखण्डमा पनि पाइने गर्दछ। तर त्यहाँ पाइने भए तापनि त्यहाँ पाइने युरेनियम निकै लो क्वालिटीको रहेको छ। युरेनियम प्राय पृथ्वीको मुनि र समुद्रमा पाइने गर्दछ। सुरुमा खानीबाट निकाल्दा अशुद्ध हुने युरेनियम प्राय पृथ्वीको मुनि र समुद्रमा पाइने गर्दछ। सुरुमा खानीबाट निकाल्दा अशुद्ध हुने गर्दछ भने यसलाई ल्याबमा लगी प्रशोधन गरेर शुद्ध बनाउनु पर्दछ। यो युरेनियमको खानी हो जुन तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यहाँबाट युरेनियम निकालेपछि यसलाई शुद्ध पार्ने प्रक्रिया अघि बढाउने गरिन्छ र यो शुद्ध युरेनियम हो। यसमा एक्सपेरिमेन्ट गर्दा एकदमै सावधानीपूर्वक गरिने गरिन्छ। यो युरेनियमको खानी हो जुन तपाईले स्क्रिनमा देखिरहनु भएको छ। यहाँबाट युरेनियमलाई निकालेपछि यसलाई शुद्ध पार्ने प्रक्रिया अघि बढाउने गरिन्छ र यो शुद्ध युरेनियम हो। यसमा एक्सपेरिमेन्ट गर्दा एकदमै सावधानीपूर्वक गरिने गरिन्छ। 1 किलो युरेनियम 235 जसले 80 टेराजोन जत्तिकै ऊर्जा पैदा गर्ने गर्दछ। युरेनियमको उपयोगका बारेमा कुरा गर्ने हो भने यसको उपयोग परमाणु ऊर्जामा खास गरी बिजुली निकाल्न प्रयोग गर्ने गरिन्छ। साथै यसको उपयोग अन्य अनेकौं मिश्र धातु बनाउनका लागि पनि युरेनियमको नाइट्रेट र एसिटेटको प्रयोग फोटोग्राफीमा पनि गर्ने गरिन्छ र युरेनियम 235 को प्रयोग विभिन्न परमाणु शक्तिको लागि पनि प्रयोग गर्ने गरिन्छ, जस्तै परमाणु बम। खासमा युरेनियम परमाणु बम बनाउनको लागि अत्यावश्यक पर्ने पदार्थ हो। यस्तै विभिन्न कारणले गर्दा युरेनियम संसारको एक बहुमूल्य धातु हो। आउनुहोस् अब यो पनि जानौँ कि यस संसारमा सबैभन्दा धेरै युरेनियम कोसित रहेको छ। यहाँ ध्यान दिनुपर्ने कुरा यो पनि रहेको छ कि यो परमाणु बम बनाउने प्राथमिक मेटेरियल भए पनि आज हामी ती देशहरूको बारेमा कुरा गर्नेछौँ जहाँ युरेनियमको भण्डार छ, यानि खानी रहेको छ, न कि जुन देशसँग धेरै परमाणु हतियार छ। विश्वमा सबैभन्दा धेरै युरेनियम अस्ट्रेलियामा पाइन्छ, जहाँ 29% युरेनियम रहेको छ। त्यस्तै 2 नम्बरमा पर्ने देश हो कजाकिस्तान, जहाँ 6.8 टन युरेनियम रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा पर्ने देश हो रुस, जहाँ 5 लाख टन युरेनियम रहेको छ। हस् त आजलाई यो जानकारी यति मात्रै। फेरि अर्को श्रृङ्खलामा नयाँ जानकारीका साथ आउनेछौँ। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त नमस्ते, बाई बाई।